साथीहरू नमस्ते। आज हामी सङ्गठित संस्थाको प्रथम पत्रको तयारीको लागि चाहिँ 9 टपिक सार्वजनिक संस्थान भन्ने टपिक पढिरहेछौँ र यो टपिक अन्तर्गत हामीले चाहिँ आज 9.4 टपिकमा संस्थागत सुशासन र संस्थागत सामाजिक उत्तरदायित्व भन्ने टपिक पढ्नेछौँ र यसबाट हामीले मुख्यतया इम्पोर्टेन्ट क्वेसनहरू जुन इक्जाममा आउने अलि बढी चान्स हुन्छ त्यस्तो क्वेसनहरू मात्रै हामीले छलफल गर्नेछौँ। र पहिलो टपिक हाम्रो रहेको छ सुशासन। सुशासनको अर्थ नै के हुन्छ भने त असल शासन। सुशासन भन्ने अवधारणा चाहिँ विश्व बैंकले सन् 1989 मा अफ्रिका महादेशबाट ल्याइएको अवधारणा हो यो। यसलाई दशकको रूपमा चाहिँ इक्जाममा कहिलेकाहीँ 1990 को दशकमा चाहिँ यो अवधारणा अफ्रिका महादेशबाट वर्ल्ड बैंकले ल्याएको अवधारणा हो। नेपालमा सुशासनको अवधारणा चाहिँ नवौं योजनादेखि चाहिँ ल्याइएको छ र दशौं योजनाबाट चाहिँ रणनीतिक रूपमा चाहिँ सुशासनलाई प्रस्तुत गर्न थालिएको छ। त्यस्तै गरेर सुशासनको लागि विद्युतीय शासन नीति 11औं योजनादेखि चाहिँ ल्याउन थालिएको छ। सुशासन कायम गर्न विद्युतीय शासन नीति चाहिँ 11औं योजनादेखि समावेश गर्न थालिएको छ भने सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 माघ 23 गते नेपालमा जारी गरिएको छ। यो ऐनमा चाहिँ सुशासन कायम गर्ने र योसँग सम्बन्धित कुराहरू चाहिँ ऐन दफाहरू चाहिँ उल्लेख गरिएको छ। त्यस्तै गरेर ऐनपछि चाहिँ सुशासन नियमावली 2065 पुस 18 गते चाहिँ नेपालमा लागू गरिएको छ। सार्वजनिक संस्थाहरूले, सरकारी कार्यालयहरूले, प्रत्येक कार्यालयहरूले सार्वजनिक सुनवाई गर्नुपर्ने व्यवस्था हुन्छ र यो सुनवाई कमसेकम 4 महिनामा एक पटक गर्नुपर्ने अहिले कानुनी व्यवस्था रहेको छ। यो ऐनमै उल्लेख गरिएको कुरा छ। र सार्वजनिक सुनवाईको अर्थ हुन्छ कुनै पनि कार्यालयमा सम्बन्धित पक्षहरूलाई बोलाएर के कति कसो चाहिँ त्यो कार्यक्रमको बारेमा पूर्ण जानकारी गराउनु, यो सार्वजनिक सुनवाई हो। र यसमा तेस्रो पक्षको मानिसहरूले आएर यो कार्यक्रम वा कुनै पनि त्यस्ता योजना कार्यक्रमहरूको चाहिँ मूल्याङ्कन गर्ने गर्दछ। त्यस्तै गरेर गुनासो सुन्ने अधिकारीलाई चाहिँ नोडेल अधिकृत भनिन्छ। नेपालमा शासकीय सुधार कार्यक्रम एसियन डेभलपमेन्ट बैंक ADB को सहयोगमा 2058-59 सालदेखि चाहिँ लागू गरिएको छ र यो एउटा इम्पोर्टेन्ट क्वेसन हो। नेपालमा शासकीय कार्यक्रम चाहिँ ADB को सहयोगमा 2058-59 सालदेखि चाहिँ लागू गरिएको छ। त्यस्तै गरेर सुशासन शब्दको पहिलो प्रयोग सन् 1990 को दशकदेखि भएको हो। साथीहरू, माथि हामीले चाहिँ पढ्यो 1989, त्यो भनेको समय हो, मिति हो भने दशकको रूपमा त्यो चाहिँ 90 को दशक थियो। 90 को दशक भन्नाले 1980 81 देखि लिएर 1990 सम्मको समयलाई 1990 को दशक भनिन्छ। दशक भनेको 10 वर्षको समय हो। सुशासनको अवधारणा प्रस्तुत गर्ने मान्छे चाहिँ डेभिड ओसबर्न र टेड गेबलर भन्ने मानिस रहेको थियो र यिनीहरूले एउटा किताब लेखेका थिए आफ्नो, रिइन्भेन्टिङ गभर्मेन्ट भनेर। यो किताबमा यिनीहरूले सबभन्दा पहिले सुशासन यसरी गर्न सकिन्छ, यस्तो शासनलाई सुशासन भनिन्छ भनेर चाहिँ अवधारणा प्रस्तुत गरेका थिए। विश्व बैंकका अनुसार सुशासनका मुख्य चारवटा तत्त्वहरू हुन्छ, जसमा चाहिँ पारदर्शिता, उत्तरदायित्व, जनसहभागिता र कानुनी शासन चाहिँ पर्दछन्। यसलाई याद राख्न हामीले सूत्र चाहिँ TRAP trap भन्ने सूत्र पनि याद राख्न सक्छौँ। टीबाट ट्रान्सप्यारेन्सी, आरबाट रुल अफ ल, एबाट एकाउन्टेबिलिटी उत्तरदायित्व हुनुपर्छ र पीबाट पार्टिसिपेसन जनसहभागिता हुनुपर्छ। यो चारवटा तत्त्वहरूको प्रभावकारी कार्यान्वयन भयो भने सुशासन कायम गर्न सकिन्छ भनेर यो विश्व बैंकले दिएको एउटा चाहिँ अवधारणा हो। त्यस्तै गरेर नेपालको संविधानको धारा 51 को जुन नीतिहरू छ त्यो नीतिहरूको ख नम्बरको नीतिमा चाहिँ सुशासन सम्बन्धी व्यवस्था चाहिँ लेखिएको छ। सुशासन कायम गर्ने भनेर व्यवस्था चाहिँ त्यहाँ लेखिएको छ। त्यस्तै आर्थिक सुरक्षा सम्बन्धी संरचनात्मक समायोजन कार्यक्रम, यसलाई अङ्ग्रेजीमा स्याप भन्छ, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम। यो कार्यक्रम चाहिँ चलाउने संस्था नेपालमा विश्व बैंक हो र यो सोधिसकेको क्वेसन हो, लोकसेवाले यो क्वेसन चाहिँ सोधिसकेको छ। मन्त्रालयको प्रमुख प्रशासकीय मेन हाकिमको रूपमा चाहिँ सचिव रहने गर्छ। विभाग भनिने संवैधानिक निकाय एउटा मात्र मलेपे रहेको छ। नेपालमा जम्मा 13वटा संवैधानिक निकायहरू छ, जसमा सबैलाई प्रायःजसो आयोग भनिएको छ भने विभाग भनेर मात्रै मलेपलाई तोकिएको छ।
त्यस्तै जिल्लामा कुनै पनि कार्यालय नभएको मन्त्रालय चाहिँ सामान्य प्रशासन मन्त्रालय रहेको छ। फर इक्जाम्पल गृह मन्त्रालयको अफिस जस्तै सिडिओ अफिस जिल्ला प्रशासन कार्यालय जिल्लामा रहेको छ भने यसमा चाहिँ हामीले के बुझ्यौँ त कुनै पनि कार्यालय नभएको मन्त्रालय चाहिँ सामान्य प्रशासन मन्त्रालय रहेको छ। त्यस्तै विदेशबाट आउने पाहुनाहरूको लागि अतिथि सत्कार विभाग भनेर चाहिँ परराष्ट्र मन्त्रालय अन्तर्गत पर्ने एउटा चाहिँ कार्यालय रहेको छ। 2023 भन्दा अघि मुख्य सचिवलाई क्याबिनेट सेक्रेटरी भनेर, यसलाई अङ्ग्रेजीमा क्याबिनेट सेक्रेटरी नै भनिन्छ, तर त्यति बेला यही वर्ड चाहिँ युज हुने गर्थ्यो क्याबिनेट सेक्रेटरी। त्यसपछि चाहिँ यसलाई मुख्य सचिव, हाम्रो लोकसेवा आयोगबाट लिने परीक्षाहरूको र यतातिर प्रशासनिक क्षेत्रको सबभन्दा माथिल्लो पद भनेको मुख्य सचिव हुन्छ। त्यस्तै नेपालमा सुशासन आयोगको गठन गर्ने निर्णय चाहिँ नेपाल सरकारले विक्रमसम्म 2079 असार 31 गते गरेको हो। यो चाहिँ मन्त्री परिषदले बैठक गरेको हो कि अब नेपालमा एउटा चाहिँ सुशासन आयोग गठन गरिनेछ भनेर। यो हामीले 9.4 टपिकबाट चाहिँ प्रमुख क्वेसनहरू इक्जाममा आउन सक्ने इम्पोर्टेन्ट क्वेसनहरू मात्र हामीले हेरिरहेछौँ र यसबाट तपाईहरुलाई क्वेसन चाहिँ इक्जाममा आउन सक्छ। अब अगाडि बढ्दा आज तपाईहरुलाई 9.5 मा पनि म केही डिस्कस गर्नेछु। यसमा चाहिँ खासै डिस्कस गर्नुपर्ने अलि भाषिक कुरा भएको छ। आर्थिक विकासमा चाहिँ सार्वजनिक संस्थानको भूमिका के रहेको छ। अब यसमा मेन योगदान भनेको यसको कुल ग्रास उत्पादनमा, रोजगारी सिर्जनामा, राजस्व लगायतका क्षेत्रमा योगदान पुर्याउँदै आएको छ। नेपालको आर्थिक तथा सामाजिक विकास, पूर्वाधार निर्माण, दुर्गम क्षेत्रमा वस्तु तथा सेवा प्रवाह गर्ने जस्ता कार्यहरू सार्वजनिक संस्थानले गर्दै आएका छन्। र सार्वजनिक संस्थानको मुख्य भूमिकाको रूपमा चाहिँ जस्तै आर्थिक तथा पूर्वाधार विकास, यसमा यिनीहरूले जस्तै औद्योगिकरण र उद्यमशीलताको विकास गरी रोजगारी सिर्जना गर्दछन्। यस जस्तै हामीले उदयपुर सिमेन्ट कारखाना, हेटौडा सिमेन्ट उद्योग यस्ता उद्योगहरूलाई चाहिँ यसमा हेर्न सक्छौँ। आन्तरिक उत्पादन यिनीहरूले बढाएर आयात प्रतिस्थापनमा चाहिँ र निर्यात प्रवर्धनमा चाहिँ यिनीहरूले मद्दत गर्ने गर्दछ। यो सार्वजनिक संस्थानको आर्थिक भूमिका रहेको छ। त्यस्तै गरेर सञ्चार क्षेत्रमा पनि, ऊर्जा क्षेत्रमा पनि पूर्वाधार निर्माणका कार्यहरू विद्युत प्राधिकरण ऊर्जा क्षेत्रमा छ भने सञ्चार क्षेत्रमा नेपाल टेलिकमलाई हामीले चाहिँ हेर्न सक्छौँ। अर्को मुख्य भूमिकाको रूपमा आधारभूत सेवा र बजार नियमनमा यसले चाहिँ मुख्य भूमिका खेल्दछ। वस्तु तथा सेवाको उत्पादन र सर्वसुलभ वितरणमा चाहिँ यसले सहयोग गर्दछ। कृत्रिम अभाव, कार्टेलिङ, कालोबजारी नियन्त्रण गर्न चाहिँ यसले मद्दत गर्छ। हामीले जस्तै खाद्य संस्थानहरू, नेप्से लगायतका यस्ता संस्थानहरूले चाहिँ बजार नियमनमा चाहिँ मुख्य भूमिका खेल्ने गर्दछ। त्यस्तै गरेर वित्तीय विकास र राजस्व परिचालनमा पनि सार्वजनिक संस्थानले मुख्य भूमिका खेल्दछ। यसको लागि चाहिँ हामीले वित्तीय क्षेत्रको विकास, स्रोत परिचालन, पुँजी निर्माण, मूल्य स्थिरता, यो ब्याङ्क्सहरू नेपालमा जुन चार प्रकारको सरकारी ब्याङ्कहरू रहेको छ, राष्ट्रिय वाणिज्य bank, Nepal bank limited, Nepal राष्ट्रिय ब्याङ्क लिमिटेड र कृषि विकास ब्याङ्क लिमिटेड, यिनीहरूको मुख्य काम चाहिँ यो सरकारको राजस्व सङ्कलन गर्नमा पनि यस यिनीहरूले चाहिँ मद्दत गर्ने गर्दछ। चौथो मुख्य भूमिका रूपमा चाहिँ सामाजिक विकास र सङ्कट व्यवस्थापनमा चाहिँ मद्दत गर्दछ। परम्परागत कला र संस्कृतिहरूको संरक्षण, बाढी, पहिरो, भूकम्प, महामारी सङ्कटको समयमा वस्तु र सेवाको आपूर्ति, जस्तै गुठी संस्थानहरूले चाहिँ कलाहरूको संरक्षण गर्ने गर्दछ भने अन्य संस्थानहरूले चाहिँ यस्तो आपद विपदको समयमा चाहिँ हामीलाई सहयोग गर्ने गर्दछ। अगाडि बढ्दै जाँदा चाहिँ हामीले मुख्य रूपमा यो अलि इक्जाममा इम्पोर्टेन्ट क्वेसन हुन सक्छ कि सार्वजनिक संस्थानको जिडिपीमा योगदान कति रहेको छ। यो आर्थिक वर्ष 2080-81 को डाटा हो जुन 81-82 मा प्रकाशित भएको छ र यो कुल 45वटा सार्वजनिक संस्थानहरूको कुल आय, यिनीहरूले गरेको कुल आय चाहिँ 6 खर्ब 60 अर्ब 15 करोड रहे 46 लाख चाहिँ रहेको छ। यो 80-81 को हो र जिडिपीमा कुल सञ्चालन आयको अनुपात 11.57% रहेको छ। जिडिपी जुन हाम्रो 61 खर्ब रहेको छ त्यसमा चाहिँ यो आयको अनुपात यति प्रतिशत चाहिँ रहेको छ। यसमा जिडिपीमा चाहिँ आयको अनुपात हेर्दा सबभन्दा बढी व्यापारिक क्षेत्रबाट चाहिँ गएको छ जुन 6.55% रहेको छ भने सबभन्दा कम सामाजिक क्षेत्रबाट रहेको छ जुन 0.05% मात्र रहेको छ। अन्य क्षेत्रको हेर्दा औद्योगिक क्षेत्रको 0.08% रहेको छ भने सेवा क्षेत्रको 0.65% रहेको छ। त्यस्तै जनउपयोगी क्षेत्रको 2.64% भने वित्तीय क्षेत्रको 1.59% चाहिँ रहेको छ। यो क्वेसनलाई चाहिँ यतिलाई चाहिँ म्याच the फलोइङमा सोध्न सक्ने चान्स पनि हुन्छ, अलिकति हार्ड यदि क्वेसनलाई गरियो भने। यसरी आज हामीले चाहिँ 9.4 र 9.5 टपिकबाट चाहिँ मुख्य र इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गरेका छौँ र भोलि हामी चाहिँ 9.6 बाट अगाडि बढाउनेछौँ। साथै तपाईहरूलाई यो भिडियोले चाहिँ यदि फाइदा भइरहेछ भने कृपया कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।